धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी जे जति कुराहरू यहाँ छेउ सिक्नेछौँ, प्रभु ती कुराहरूमा तपाईँले हामीलाई डोर्याउनु भएको होस्। प्रभु, हामीलाई तपाईँले स्वर्गीय स्वर्गीय कुराहरू सिकाउनु भएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई राम्रो राम्रो कुराहरू सिकाउनु भएको होस्। प्रभु, हामी अगुवापनको विषयमा जुन सिद्धान्तहरू यहाँ छेउ सिक्नेछौँ, प्रभु यो शिक्षाहरू हाम्रो बिचमा तपाईँले सिकाउनु भएको होस्। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी मत्ती 20 अध्यायको 20 पददेखि उता हेर्नेछौँ। ओके, मत्ती 20 अध्यायको 20 पददेखि उता। लगभग यो क्लास 25-30 मिनटको हुनेछ, तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ। तब जब्दीका, मत्ती 20 अध्यायको 20 पद, तब जब्दीका छोरा आफ्ना छोराहरूका साथमा दण्डवत गर्दै र उहाँलाई केही कुराको माग गर्दै उहाँ कहाँ आइन्। अनि उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, मेरा छोराहरूलाई तपाईँको राज्यमा एउटालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई देब्रे हातपट्टि बस्न दिनुहोस्। जवाफ दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो जान्दैनौ। जुन कचौरा म पिउनेछु के तिमीहरू त्यो पिउन सक्छौ? अनि जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै तिमीहरूले मेरो कचौरा पिउनेछौ र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा लिनेछौ, तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसका निम्ति मेरा पिताद्वारा यो तयार पारिएको छ उनीहरू छ। अनि यो सुनेर ती 10 जना यी दुई भाइसँग रिसाए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ अन्य शासकहरूले तिमीहरूमाथि प्रभुत्व जमाउँछन् र ठुला ठुलाहरूले तिमीहरूमाथि अधिकार चलाउँछन्, तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुँदैन। तर तिमीहरूका बीचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, अनि तिमीहरूका बीचमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यसरी नै सेवा गरिन, सेवा गर्न र धेरैको साटोमा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। ओके, यो अद्भुत खण्ड। यहाँ चाहिँ येशू ख्रीष्टले यहाँ चाहिँ सबभन्दा ठुलो स्थानमा बस्न चाहन्छन्। अवश्य पनि यहाँ छेउ येशू ख्रीष्ट जब राज्यमा हुनुहुन्छ, 1000 वर्ष शासनमा जब उहाँले शासन गर्नुहुन्छ, सायद उहाँले सिकाउनु भएको थियो होला कि विजयी मध्ये कोही चाहिँ मेरो दायाँ र बायाँ बसेर मसँगै शासन गर्नेछ। होइन, त्यो कुरा येशू ख्रीष्टले यहाँ छेउ बताउनु भएको छ होइन। यसो हेर्दाखेरि कारण किन उहाँले जब्दीका आमाले भनौँ जब्दीका दुईजना छोरा याकुब र यूहन्नाको आमाले आएर चाहिँ मेरो दुईजना छोरालाई चाहिँ तपाईँले शासन गर्दाखेरि दायाँ र बायाँ सिंहासनमा बस्न दिनुहोस्। अनि येशू ख्रीष्टले त्यो स्थान छैन छैन, तर सँगै फेरि उहाँले यो चाहिँ भन्नुभएको छ, संसारमा चाहिँ अन्य शासकहरूले चाहिँ सबभन्दा माथि गर्दछन्, तर 26 पदमा तर तिमीहरूका बीचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूका बीचमा जो ठुलो गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, अनि तिमीहरूका बीचमा जो पहिला गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। भनेपछि यो चाहिँ एउटा क्रिस्चियन को एउटा तरिका हो कि यसमा चाहिँ सेवामा बताइएको छ। ओके, त्यही भएर एउटा आफ्नो पद अरूको नियन्त्रण गर्न र मानिसहरूले गर्नुपर्ने निर्णयहरू जुन तिनीहरूले गर्ने आफूलाई लागेको कुरा गलत डोर्याउने कुरा प्रयोग गर्नु हुँदैन। यो कुरा हामीले गएको कक्षामा पनि छोटकरीमा हेरेका थियौँ। भन्नुको मतलब के हो अनि समयमा बेसमयमा एउटा आत्मिक अगुवा परमेश्वरको वचनको सिद्धान्तहरू सिकाउनु पर्दछ अनि पवित्र मानिसको हृदयमा उनीहरूको आत्मिक वृद्धि र परिपक्वतामा ल्याउन काम पर्दछ। एउटा काम भनेको अध्ययन गर्नु र प्रेममा नम्रता टुटेर वचनलाई अगाडि। एकपटक उसले पुलपिटबाट सिद्धाएपछि उसले यो याद जरुरी छ कि परमेश्वरले नै उहाँको मानिसहरूको हृदयमा कार्य निरन्तर, मानिसहरूको जीवनमा परमेश्वरको भूमिका हुँदैन। उसले आफ्नो अगुवा नियन्त्रण गर्न, शोषण गर्न वा उहाँले सोचेको नै मानिसहरूले निर्णय अथवा उसले सोचेको नै मानिसहरूले निर्णय गर्नुपर्दछ भन्ने कुराको लागि प्रयोग गर् आत्मिक हेरफेर आफै लागि मानिसहरूमा प्रभाव जमाउने प्रयास हो। अब यहाँ चाहिँ भन्न खोजेको के हो? यो चाहिँ एउटा पास्टरले एउटा चाहिँ आफ्नो प्रयोग गरेर चाहिँ अरूलाई निर्णय अरूमाथि चाहिँ भनौँ न चाहिँ शासन गर्ने हुनु हुँदैन भन्न खोजेको होइन। एक तरिकाले सहज भाषामा, सजिलो भाषामा भन्ने हो भने उसले अवश्य पनि परमेश्वरको वचनलाई सिकाउँछ अनि त्यसपछि उसले स्पष्टसँग परमेश्वरको वचनलाई सिकाउन जरुरी छ र त्यसपछि उसले परमेश्वरका मानिसहरूलाई परमेश्वरकै दिन जरुरी छ। येशू ख्रीष्टका मानिसहरूलाई येशू ख्रीष्टकै दिन जरुरी छ। उसले मात्रै पुलपिट वचनले सिकाएको सिद्धान्तहरूलाई अत्यन्तै स्पष्टसँग बिना सम्झौता उसले अध्ययन गरेर तयारी भएर प्रचार गर्दछ र बाँकी कुरा परमेश्वरको हातमा, येशू ख्रीष्टको हातमा छोडिदिन जरुरी छ। अवश्य पनि व्यक्तिगत रूपमा उनीहरूले सल्लाह लिन चाहे उपलब्ध हुन जरुरी छ र सल्लाह सुझाव दिन जरुरी छ, तर उसको मुख्य जिम्मेवारी परमेश्वरको वचनबाट बिना सम्झौता चाहिँ पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको वचनलाई प्रचार पछि परमेश्वरको हातमा, येशू ख्रीष्टको हातमा मानिसहरूलाई छोडिदिनु हो। कारण किन? मानिसहरूको निम्ति चाहिँ क्रुसमा टाँगिने येशू ख्रीष्ट हुनुहुन्छ। पास्टरले चाहिँ आफ्नो रगतले चाहिँ त्यो मण्डलीलाई किनेको होइन, येशू ख्रीष्टले किन्नु भएको। भनेपछि सुरुमा चाहिँ पास्टरको मानिस हुनुभन्दा अगाडि चाहिँ उनीहरू मानिस हुन्, येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ अनि उहाँका भेडा विश्वासीहरू होइन, येशू ख्रीष्टलाई पछ्याउने हुन्। भनेपछि मात्र परमेश्वरको वचनलाई शक्तिशाली ढङ्गले प्रचार गर्दछौँ अनि के निर्णय गर्ने, कसरी हिँड्ने हो भन्ने निर्णय चाहिँ हामी विश्वासीको हातमा चाहिँ छोडिदिन जरुरी। अनि हामीले नम्रतापूर्वक टुटेर अनि अध्ययन गरेर वचनलाई हामीले प्रचार गर्दछ र त्यसपछि आत्मालाई काम गर्नको निम्ति हामीले छोडिदिन जरुरी छ। हामीले यति मात्र सोच्न सक्छौँ, अब मैले वचन शक्तिशाली ढङ्गले बिना सम्झौता, कराई कराइकन, आँसु झारी झारिकन, बिना भय बिना डर पास्टरले चाहिँ, अगुवाले चाहिँ वचन प्रचार, अब त्यो वचनलाई प्रयोग गर्नुहुन्छ मानिसहरूलाई परिवर्तन। यदि वचनप्रति इमान्दार रह्यो भने पवित्र आत्माको सामर्थ्यप्रति चाहिँ उनीहरू समर्पणतामा परमेश्वरको वचनले कार्य गर्दछ। तर परमेश्वरकै भूमिका, येशू ख्रीष्टकै भूमिका चाहिँ खेल्नुहुन्न। होइन, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो। यो हामीलाई बाइबल अत्यन्तै राम्रोसँग सिकाएको छ। यो पास्टर कार्लको नोट्सबाट म पढ्दैछु। अनि यहाँ छेउ चाहिँ यो मैले पढाएको पुस्तक कुन हो भन्दाखेरि, ओके, यो चाहिँ ग्रेटर ग्रेस अभिषेक पाठ्यक्रम भन्ने छ। अनि यसमा चाहिँ यसोडी होइन, यो पुस्तक चाहिँ के को लागि तयार पारिएको हो भन्दाखेरि जब हामी पास्टर अर्डिनेसन गर्छौँ भने उहाँहरूलाई सिकाउँछौँ, हामी उहाँहरूलाई यो किताब दिन्छौँ। त्यसपछि उहाँहरूले 6 महिना लगाएर अनि यसबाट हामीले प्रश्न बनाएर दिन्छौँ अनि यो प्रश्नको जवाफ दिएपछि हामी उनीहरूलाई चाहिँ पास्टर अर्डिनेसन, पास्टर अभिषेक चाहिँ गर्छौँ। अनि त्यो मध्ये यहाँ चाहिँ आत्मिक अगुवापनको, क्रिस्चियन अगुवापनको एउटा ठुलो भाग छ। अनि त्यसमा चाहिँ पास्टर कार्लले चाहिँ यो कुराहरू सिकाउनु भएको छ। अनि पास्टर कार्ल बाइबलबाट, त्यसपछि अरू आत्मिक जनहरूबाट, उहाँको आत्मिक पिताहरूद्वारा र बाइबल र परमेश्वरसँगको लामो हिँडाइ र लामो समयसम्मको पास्टरीय सेवकाईको, अगुवापनको सेवकाईबाट सिक्नु भएको कुराहरू हो। र अवश्य पनि हामी मानिसहरूलाई सल्लाह दिन सक्छौँ होइन, मानिसहरूलाई चाहिँ हामी सच्याउन सक्छौँ आवश्यकता पर्यो भने, मानिसहरूलाई हामी भन्न सक्छौँ, कतिपय कुराहरू भन्नै पर्ने कुराहरू हुन्छ। तर यसको मतलब यो होइन कि हामी येशू ख्रीष्टकै भूमिका खेल्न थालौँ भनेर। अनि कतिपय पास्टर अगुवाहरूले चाहिँ नियन्त्रण गर्छन् आफ्नो पद गरेर। अनि उनीहरूले भनौँ यो अत्यन्तै जान्नुपर्ने शिक्षा हो। हामीले बारम्बार होइन यो पुलपिटबाट सत्य कुराहरू सिकाइन्छ बिना सम्झौता। हामी परमेश्वरप्रति समर्पित हुने हो, येशू ख्रीष्टप्रति समर्पित हुने हो र वचनप्रति समर्पित हुने हो। बुझ्नुभयो नि? परमेश्वरको येशू ख्रीष्टप्रति र वचनप्रति। मानिसहरूसँग हामी आफ्नो श्रीमानसँग समर्पित हुनुभन्दा पहिले ऊ पहिला येशू ख्रीष्ट र येशू ख्रीष्टको वचनप्रति समर्पित हुन जरुरी छ। अनि जब हामी परमेश्वरको वचन र येशू ख्रीष्टप्रति समर्पण भएपछि परमेश्वरको वचन हामी अनुसार पास्टरप्रति, आवश्यकता अनुसार अगुवा, आवश्यकता अनुसार श्रीमानले श्रीमतीप्रति र श्रीमतीले श्रीमान र अनुसार चाहिँ अभिभावक बच्चाप्रति, बच्चा अभिभावकप्रति, यतिसम्म कि प्रति पनि अधीनतामा रहनको निम्ति बाइबलले त्यहाँ छेउ सिकाएको हामी पाउन सक्छौँ। त्यसको आफ्नै अनि सीमितता र बन्धनहरू छन्, अनि त्यो आजको विषय चाहिँ होइन। त्यसरी समर्पण भनेको चाहिँ अन्धो समर्पण गर्ने होइन, अनि पास्टरले जे भन्यो त्यसलाई पछ्याउनु पर्छ भन्ने होइन, हाम्रो अगुवा जे भन्यो जताउनु पर्छ भन्ने होइन। जहिले पनि पास्टर अगुवाहरूले परमेश्वरको वचन अनुसार, पास्टर अगुवा परमेश्वरको वचन अगुवा, यदि तपाईँले चाहिँ पास्टर अगुवा भन्दा बाहिर भयो भने तपाईँले पछ्याउनु हुँदैन। यो कुरा जरुरी छ। यदि भन्दा बाहिर तपाईँहरू त्यसमा समर्पित हुनुहुन्न। यदि मैले यहाँ छेउ चाहिँ ठुलो स्पिकर आउँछौँ अनि संसार चाहिँ हामी छमछम अनि सबै भनेको भनेर आउने हो होइन। त्यतिखेर पास्टर अगुवाहरूलाई विद्रोह गर्ने होइन, मण्डली विकास होइन, तर यस प्रश्न सोध्न पाइन्छ। विश्वासीहरूले मण्डलीमा केही गलत भयो भने प्रश्न सोध्न पाइन्छ। यतिसम्म कि विश्वासीहरूले यो मण्डलीमा सबै छ कि छैन हामीलाई देखाउनुहोस् भनेर हुन त विश्वासीहरूले विश्वास गर्छन्, त्यो अद्भुत कुराहरू साँच्ची नै चाहने हो भने उनीहरूले सक्छन् त्यो कुराहरू। अनि हाम्रो यहाँको चाहिँ सकेसम्म हामीले पारदर्शी गरिरहेको छौँ होइन। हाम्रो रामकुमार सर, हाम्रो अनि त्यसपछि दिपेश, अनि उहाँहरूले अत्यन्तै राम्रो कार्य गर्नुहुन्छ। ओके, यो सुन्दर कुराहरू हो। अनि एकता छ, हामीले सल्लाह गरेर मात्र खर्च गर्छौँ। अनि मलाई पैसा चाहियो भने पनि मलाई यो कारणले पैसा चाहियो भनेर म उहाँहरूसँग चाहिँ आधिकारिक रूपमा माग्छु, म पनि उहाँहरूको मातहतमा बस्छु पैसाको कुरामा चाहिँ। अनि यो चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। परमेश्वरको वचनले भनेअनुसार यदि पास्टर अगुवा गलत अगुवाई गर्नुभयो भने चाहिँ पछ्याउँदैन। मेरो पास्टर चाहिँ पास्टर राजन हुनुहुन्छ र म अत्यन्तै सम्मान गर्छु, म अत्यन्तै उहाँ मेरो आत्मिक पिता हुनुहुन्छ अनि मेरो आत्मिक सफलताको रहस्य चाहिँ पास्टर राजन अवश्य पनि येशू ख्रीष्ट हुनुहुन्छ सबभन्दा पहिला, तर अवश्य पनि मेरो आत्मिक पिता पास्टर राजन र मेरो आत्मिक सफलताको रहस्य चाहिँ पास्टर राजन पनि हुनुहुन्छ होइन। उहाँले यो सेवकाईमा मलाई ठुलो अवसर दिनुभएको छ, म अत्यन्तै उहाँलाई आदर गर्छु, सम्मान गर्छु, धन्यवाद। तर सँगै चाहिँ वचनभन्दा बाहिर ल्याउने प्रयास गर्नुभयो भने चाहिँ अनि त्यसमा चाहिँ म समर्पण गर्न सक्दिनँ। जस्तो कि गणेश भाइ, अब यो मण्डली भवन बेचेर चाहिँ तपाईँ खाइदिउँ भनेर उहाँले त्यसो भन्नुहुन्न है। फेरि मैले उदाहरण भन्नुभयो भने म त्यसप्रति के हुन्न, समर्पित हुन्न। मण्डलीको पैसालाई चाहिँ मिलेर हामी खाउँ अथवा यता गरौँ उता गरौँ भन्यो भने म त्यसमा समर्पित हुन्न होइन। हामी हाम्रो केही डक्ट्रिन भनौँ न, केही शिक्षाहरूमा सम्झौता गरौँ, त्यो कुरा हुँदैन जस्तो लाग्छ मलाई। त भयो त्यो चाहिँ यदि कुनै पनि पास्टरले चाहिँ तपाईँ र हामीलाई वचनभन्दा बाहिर डोर्याउने प्रयास गर्यो भने चाहिँ हामीले समर्पण गरिराख्नु आवश्यक छैन। हामी आदर गर्छौँ, हामी विद्रोह होइन, संसारले जस्तो चाहिँ ढुङ्गा लिएर चाहिँ आउँदैनौँ। हामी प्रेमपूर्वक नै, आदरपूर्वक नै, सम्मानपूर्वक अझै पनि हामी पास्टर मानिरहन्छौँ, आदर गरिराख्छौँ। तर जुन क्षेत्रमा चाहिँ एउटा पास्टरले गलत अगुवाई गर्न खोजेको छ त्यो क्षेत्रमा चाहिँ समर्पण गर्नु पर्दैन। ओके, यो चाहिँ एउटा परमेश्वरको अभिषिक्त जनले चाहिँ मैले भनेको छु, पुरै भएर परमेश्वरको वचनप्रति पुरै जवाफदेही भएर म यो भन्दैछु। यदि तपाईँ गलत अगुवाई गर्नुभयो अनि तपाईँमा चाहिँ समर्पण हुनुहुन्न जस्तो लाग्यो भने तपाईँले यो भिडियो देखाइदिन सक्नुहुन्छ। हेर्नुहोस् है, हामीलाई पास्टर गणेशले चाहिँ यो सिकाउनु भएको छ, त्यही भएर तपाईँप्रति समर्पित हुन्न। यदि तपाईँ मलाई जवाब भने पहिला पास्टर गणेशलाई गएर सम्झाउनुहोस् भन्न जरुरी छ। अनि ठिक छ होइन, मसँग जो पनि आएर कुरा गर्न सक्नुहुन्छ यो विषयमा। अनि म पनि उहाँहरूलाई पास्टर स्यालरको, डाक्टर स्टिभनको होइन भिडियोहरू देखाइदिन्छु होइन। उही मलाई पनि हाम्रो पास्टर कार्लले बुकमा लेखेको कुरा, डाक्टर स्टिभनले म्यासेजमा भनेको कुराहरू, अनि म पनि त्यो स्रोतहरू देखाइदिन सक्छु। यो चाहिँ परमेश्वरको वचन हो है। त्यही भएर हामी कहिले नियन्त्रित हुनुहुन्न। यदि पास्टर अगुवाले चाहिँ बाहिर अगुवाई गरिरहेका छन् तर समर्पण हुन इन्कार, त्यो चाहिँ खतरनाक कुरा हो।
यदि त्यहाँ छेउ चाहिँ हामी विद्रोह पास्टर अगुवा अनि छत्रछायाको मण्डली छ, तर एउटा अरू पास्टरहरूले, अरू विश्वासीहरूले बाइबल अनुसार अगुवाई गर्दा उनीहरू समर्पण हुन इन्कार, त्यो चाहिँ डर, त्यस्तो त्यतातिर जानुहुन्न। होइन, यदि मैले बुझेन, मलाई सम्झाउनुहोस् भनेर हामी भन्न सक्छौँ। अब त्यसको उल्टो चाहिँ पास्टर अगुवाले बाइबल अनुसार नै अगुवाई गरिरहेका छन्, परमेश्वरको वचन अनुसार नै अगुवाई गरिरहेका छन्, परमेश्वरको छत्र छाया मुनि बसेर छन्, तर हामी केही हुन्छौँ भने त्यो चाहिँ परमेश्वरको भयानक क्रोध चाहिँ त्यहाँ चाहिँ दन्किन सक्छ, दन्किन्छ, होइन? बाइबलमा हामी यो उदाहरणहरू पाउन सक्छौँ। तर सँगै हामी हाम्रो तर बाइबल वचनभन्दा बाहिर डोर्याउनु भयो भने चाहिँ हामी भन्न सक्छौँ, माफ गर्नुहोस्, होइन, तपाईँले नै सिकाउनु भएको हो यो कुराहरू, होइन? अनि हामी तपाईँले बाइबल अनुसार अगुवाई गर्नुभयो भने हामी पछ्याउन तयार छौँ, तर होइन, यदि बाइबलभन्दा बाहिर जान चाहनुहुन्छ भने चाहिँ हामी तपाईँलाई के गर्छौँ? समर्पण गर्दैनौँ, हामी आदर गर्छौँ, होइन? यो चाहिँ जान्न जरुरी छ। त्यही भएर एउटा होइन, परमेश्वरको भूमिका खेल्नुहुन्न। ओके, त्यहाँ छेउ विश्वासीहरूलाई छनौट गर्न हामीले छोडिदिनुपर्छ। जस्तो हामी कन्फरेन्समा जबरजस्ती जाने भनेर हामी नियम बाँध्न सक्दैनौँ। मण्डलीलाई भेटिदिन, सबै विश्वासी चाहिँ सङ्गतिमा आउने भने हाम्रो मण्डलीको सदस्य हुँदैन, त्यस्तो नियम चाहिँ हामी बनाउँदैनौँ। यो चाहिँ विश्वासीको स्वतन्त्र इच्छाको कुराहरू हो। यो चाहिँ विश्वासीहरूको चाहिँ परमेश्वरसँगको हिँडाइ हो। पास्टर अगुवाहरूको परमेश्वरसँग, येशू ख्रीष्टसँग, होइन, उहाँ ती विश्वासीहरूको निम्ति आफ्नो रगत बगाउनु हुने अनि आफ्नो प्राण अर्पण गर्नुहुने येशू ख्रीष्टको प्रेम, पवित्र आत्माको भरिपूर्णताको कारणले विश्वासीहरूले त्यो कुरालाई पछ्याइरहेका हुन्छ अनि हामीले त्यसको सम्मान गर्न जरुरी छ। अनि पास्टर अगुवाहरू अत्यन्तै उहाँहरूले आफ्नो धेरै पास्टर अगुवाहरूले सीमित खर्चमा चाहिँ सेवाकाई गरिराख्नु भएको छ। हामीले त्यसलाई आदर गर्न जरुरी छ। उहाँहरूले परिश्रम गर्नुहुन्छ, होइन, त्यसलाई हामीले आदर गर्न जरुरी छ। अनि मेहनत गरेर वचन सिकाउनुहुन्छ, अनि व्यवस्थाहरू खेल्नुहुन्छ, अनि कहिलेकाहीँ आफ्नो समयहरू, परिवारका समयहरू उहाँले सेवका, यो दुईतर्फी, अनि यसलाई हामीले दुईतर्फी बुझ्नु जरुरी छ। तर जे एउटा मानिसहरूको जीवनमा परमेश्वरको भूमिका खेल्नु हुँदैन। अनि मैले तलब दिएको छु नि त, त्यही भएर मैले जे भने त्यही मान्नुपर्छ, होइन। हो, तपाईँले तलब दिनुभएको छ, धन्यवाद। तर सँगै फेरि त्यसको मतलब यो होइन कि फेरि तपाईँले जे मन लाग्यो त्यही परमेश्वरको वचनभन्दा बाहिर चाहिँ मलाई अगुवाई गर्न सक्नुहुन्न। हो, तपाईँले ठुलो योगदान गर्नुभएको छ, म तपाईँलाई आदर गर्छु, तर कृपया गरिकन, होइन, परमेश्वरको वचनभन्दा बाहिर चाहिँ हामीलाई अगुवाई नगर्नुहोस्। अनि हामी पास्टर अगुवाहरूसँग बसेर यो कुराहरू गर्न सक्छौँ। हेर्नुहोस् है, यो कुराहरू चाहिँ राम्रोसँग सिकाइएको छ तपाईँहरूलाई। न अत्यन्तै राम्रो, मैले यो नसिकाउनु पनि सक्थेँ, होइन र? मैले यो यस्तो हुन सक्थ्यो नि त, यो नसिकाइकन आफूले जे मन लाग्यो त्यही गरेको भए हुन्थ्यो नि त, होइन? तर म यो सिकाउँदैछु, कारण किन? यहाँ चाहिँ परमेश्वरको उपस्थिति होस्, यहाँ छेउ चाहिँ येशू ख्रीष्टको महिमा होस्, होइन? हामी उहाँको वचनप्रति, बोलावटप्रति संवेदनशील। अनि त्यही भएर अब नियन्त्रणका केही विशेषताहरू छन्, होइन? एउटा नियन्त्रण गर्ने खालको अगुवाले निम्न कुरा जान्न चाहे गोपनीयता भङ्गता गर्दछ। जस्तो कि सबभन्दा पहिला एउटा नियन्त्रण गर्ने खाले अगुवा रूढिवादी हुँदछ, नियम लगाउने हुँदछ। तिमी आउनै पर्छ, जसरी यहाँ चाहिँ यो भइरहेको छ, उपाय छैन, उनीहरू रूढिवादी हुन्छन्, जबरजस्ती गर्छ। अनि अर्को उनीहरूले उत्साह, उनीहरूलाई जस्तो कि यदि पास्टर अगुवाले चाहिँ कन्फरेन्समा बोलाउँदैछन् भने चाहिँ उनीहरूले चाहिँ उत्साह दिन्छन् हामीलाई। अनि यहाँ चाहिँ एउटा महत्त्व राम्रो कुरा हामीले सिक्न गइरहेका छौँ। परमेश्वरका महान जनहरू आउनु, तपाईँ आउनु, अनि उनीहरूले यसो छन्, तपाईँले के सिक्न सक्नुहुन्छ, के अद्भुत कुरा सिक्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले येशू ख्रीष्टको महसुस गर्नुहुन्छ, उपस्थिति महसुस गर्नुहुन्छ, त्यो बाहिर आउनुहुन्छ तपाईँ, त्यो त्यसै दिन सक्छौँ हामी, उहाँहरूलाई आउनुहोस् भनेर निमन्त्रणा दिन सक्छौँ। तर आएन तिमीलाई त्यो सदस्य दिँदैन, आयो अनि तिम्रो डट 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 हुन्छ, होइन? त्यो कुरा चाहिँ त्यो रूढिवादी नियन्त्रण गर्ने अगुवाहरू चाहिँ यस्तो किसिमको रूढिवादी मानिसहरूलाई बाध्यता बनाउँछन् र मानिसहरूको व्यक्तिगत वृद्धिलाई चाहिँ उनीहरूले दबाउँदछन्। र त्यस्तो ठाउँमा चाहिँ अरू अगुवाहरू चाहिँ निर्माण हुन सक्दैनन्, चेलाहरू निर्माण हुन सक्दैनन्, अनि त्यहाँ चाहिँ खतरनाक हुन्छ। अनि दोस्रो चाहिँ उनीहरूले कुनै पनि सृजनात्मक उपाय वा स्वतन्त्र सोचहरूलाई निराशा तुल्याउँदछन्, जुन उनीहरूबाट कारणले गर्दाखेरि यसो गर्दछन्। भन्न खोजेको के हो? कतिपय अगुवाहरूले अरूले दिएको राम्रो सल्लाह पनि लिँदैनन्। अनि अब सल्लाह लियो भने त यो मभन्दा ठुलो हुन्छ, त्यस्तो हुँदैन। अनि यो चाहिँ मैले त्यो उसको उपायलाई हामीले स्वीकार, अलिकति कम अगुवा जस्तो देखिन्छु, म अलिकति कम पास्टर जस्तो देखिन्छु, मैले नेतृत्व नगरे जस्तो देखिन्छु। होइन, एउटा बुद्धिमान पास्टरले चाहिँ बुद्धिमान सल्लाहहरूलाई चाहिँ जहिले पनि सोध्छ। आत्मिकताले भरिपूर्ण, परमेश्वरको वचन बाइबलको शिक्षाले भरिपूर्ण, समझले भरिपूर्ण, परमेश्वरको हिँडाइ र गुण चरित्रसँग मिल सहमत भएको सल्लाहहरू चाहिँ एउटा बुद्धिमान पास्टर अगुवाले चाहिँ सुन्दछ। होइन भने यो मबाट होइन, मैले निकालेको उपाय होइन, उसले निकालेको उपाय हो, उसको पो बढाइ हुन थाल्दछ होइन भनेर त्यसरी चाहिँ सोच्नु हुँदैन। तर एउटा नियन्त्रण गर्ने अगुवाहरू चाहिँ त्यस्तो हुँदछन्, आफूले भनेको कुरा मात्र होइन, उनीहरूले कुनै कसैले नयाँ उपाय दियो भने, कुनै सृजनात्मक राम्रो तरिका अथवा उपाय अथवा केही भने उसले आफूले ननिकालेको भएको हुनाले चाहिँ दबाउँछन् उसलाई। अनि त्यो चाहिँ एउटा डरलाग्दो कुरा हो। त्यसले चाहिँ मानिसहरूलाई सृजनात्मक हुनबाट चाहिँ के गर्दछ, रोक्दछ। अनि अर्को तेस्रो कुरा चाहिँ उनीहरूले निरन्तर मानिसहरूलाई तल झार्दछन्। अनि तपाईँको सायद गरिबीलाई प्रयोग गर्लान्, स्वास्थ्यलाई प्रयोग गर्लान्, शिक्षालाई प्रयोग गर्लान्। अनि त्यसपछि ठुलो पद भएको, आफूले चाहिँ धेरै पढेको, आफूले चाहिँ बाइबल कलेजको डिग्री गरेको, आफू चाहिँ अभिषेक भएको, आफूलाई त्यो सब राम्रो कुरा हो, तर त्यसलाई हामी अरूमाथि नियन्त्रण गर्नको निम्ति प्रयोग गर्न सक्दैनौँ। परमेश्वरले अवश्य धेरै हाल्नुहुन्छ, तर नम्र आफूलाई उचाल्दैन। एउटा नम्र अगुवाले आफूलाई जरुरी छैन, उसलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि परमेश्वरले उचाल्दाखेरि हामी धेरै अलमल्लता हुनुहुन्न। अनि उनीहरूले अरूलाई त अरूको आफूलाई माथि उचाल्नको निम्ति चाहिँ अरूको गलत कुरा भनिदिन्छन्। अनि आफ्नो गलत रोक्नको निम्ति आफ्नो गलत कुरा चाहिँ कसैले केही भन्यो भने त्यस्तो होइन भनेर उनीहरूले बङ्गाउँछन्, तर्क होइन, कुनै पनि हालतमा स्वीकार्दैनन्। तर अरू हेर त यसले यस्तो गर्यो, यो त यस्तो भनेर चाहिँ भनौँ न त्यसरी चाहिँ उनीहरूले गरेको हामी पाउन सक्छौँ। अनि उनीहरूले निरन्तर मानिसहरूलाई तल झार्छन्। अनि चौथो कुरा, पछ्याउने उनीहरूले टाढा राख्छन्। कस्तो यो पछ्याउने मानिसहरूलाई टाढा राख्छन् भन्नुको मतलब के हो? अनि कोही बाइबल सिक्न चाहन्छ, अनि कोही बाइबलको डक्ट्रिन सिक्न चाहन्छ, ऊ येशू ख्रीष्टसँग नजिक हुन चाहन्छ, उसले सेवकाई के हो भनेर बुझ्न चाहन्छ, ऊ चाहिँ मेहनत परमेश्वरको कार्यमा चाहिँ सहभागी हुन चाहन्छ। अनि तर उसले चाहिँ वास्तविक रूपमा परमेश्वरलाई पछ्याउने मानिसहरूलाई चाहिँ आफू, तर चिप्लो घस्ने मानिसहरूलाई नजिक आउन दिन्छ। उसले जे हुन्छ उसलाई चाहिँ नजिक आउन दिन्छ। अनि उनीहरूले बनाउँछन्, त्यसमै रमाउँछन्। अनि एक दिन शैतानले लगेर खाल्डोमा हालिदिन्छ, अनि बल्ल चेताउँछन्, तर के हुनु, समय बितिसकेको हुन्छ। परमेश्वरले झकझकाइरह। यो चाहिँ मेरो अनुभव, छोटो अनुभवमा पनि धन्यवाद परमेश्वरले, उहाँले हामीलाई सम्झाइ, उहाँले पवित्र आत्माले ए यो तिमी अलिक गलततिर बाटो लागि, अलिक गलत बाटोतिर लागिरहेका छौ, वचनको मार्गनिर्देशन भन्दा अलिकति तिमी दायाँ बायाँ जान खोजिरहेका छौ, अनि उहाँले भन्यो। अनि परमेश्वर अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। जब हामी त्यसलाई सुन्छौँ अनि वाह, अनि फेरि जग्गामा हामी हेर्छौँ। तर कतिपय पास्टर अगुवाहरू चाहिँ कठोर हुन्छ। अनि पवित्र आत्माले बारम्बार सच्याउँदाखेरि पनि, बारम्बार प्रयास गर्दा पनि सिद्धिएको कार्य र अनुग्रह र कृपाको सिद्धान्तलाई भरपुर होइन, उनीहरूले चाहिँ सीमित मान्छेहरूलाई मात्र आफ्नो वरिपरि राख्दछन् र अरूलाई चाहिँ उनीहरूले टाढा राख्दछन्। जसले साँच्ची नै परमेश्वरलाई पछ्याउन चाहन्छ उनीहरूलाई चाहिँ टाढा राख्दछ। अब यो चाहिँ हुनुहुन्न। यदि यस्तो छ भने सचिन जरुरी छ, अनि पश्चाताप गर्न जरुरी छ, यसमा चाहिँ सुधारिन जरुरी छ। अनि त्यसपछि पाँचौँ कुरा चाहिँ, अब दुईटा मात्र छ, अनि त्यसपछि हामी सिद्धिन्छ। उनीहरू आफ्नै तरिकामा जिद्दी हुँदछन् र कहिले होइन, मैले गरेको तरिका चाहिँ ठिक हो। अधिकांश समय कस्तो हुन्छ थाहा छ? सुन्नुहोस् यो कुरालाई। यो जिद्दी हुँदछन्, उनीहरूको आफ्नै तरिकामा जिद्दी हुँदछन् भनेको यो पास्टरले चाहिँ यस्तो गर्नुपर्छ भनेर भन्यो, अनि अर्को व्यक्तिले बुद्धिमान बुद्धिमानी सल्लाह पर्छ भन्न खोजे होइन। फेरि पास्टरले गलत सल्लाहहरू, परमेश्वरको वचनसँग विरोध सल्लाहलाई चाहिँ इन्कार, त्यो पास्टरको अर्को पाठ हो। त्यो विषयमा हामीले धेरै छौँ होइन, उसको आत्मिक जीवनको विषयमा। तर यहाँ चाहिँ व्यवहारिक कुराहरू हामी गर्दैछौँ। अनि आफ्नो तरिकामा चाहिँ ऊ जिद, उसले भनेको जस्तो हुनुपर्छ। अनि उसले भनेको जस्तो भएन भने चाहिँ रिसाउन थाल्छ। यो चाहिँ पास्टरीय सेवकाईमा हुनु होइन, कसले जिद्दी, उसले भनेको, अनि त्यो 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 ठिक छ होइन, पास्टरले भनेको जस्तो हुनुपर्छ, त्यो साहस पास्टरमा हुनुपर्छ। यसलाई हामीले चाहिँ बुझ्न जरुरी हो, एउटा पास्टर जस्तो हुनुपर्दछ। त्यो चाहिँ कति बेला? जब पास्टरले चाहिँ वचन अनुसार उसले डोर्याउँदछ भने, नम्रतापूर्वक, शिष्टतापूर्वक क्रम चाहिँ पास्टरले डोर्याइरहेको छ भने क्रमभन्दा बाहिर छैन, पास्टर चाहिँ साहसिलो हुन जरुरी छ। अनि त्यो बेला पास्टर डराउनुहुन्न। यदि कसैले परमेश्वरको वचनभन्दा बाहिर सल्लाह यसलाई इन्कार छ, उसँग हुनुपर्दछ कि दुष्टताले घुसपेट गर्न खोज्दाखेरि, संसारिकपनाले घुसपेट गर्दाखेरि उसले पर्याप्त मात्रामा बहादुरी देखाउनुपर्छ त्यसको विरुद्धमा लड्नको निम्ति। तर सँगै यो छ कि ऊ त्यति पनि जिद्दी हुन सक्दैन। यदि साँच्चै नै उसले भनेको कुरा ठिक छ भने उसले सम्झाउन सक्छ, होइन र? यदि कुरा गर्नको निम्ति भने अनि सायद तपाईँहरूलाई चित्त बुझेन, तर त्यो चाहिँ मलाई परमेश्वरबाट देखाउनु भयो अनुसार हो भने म तपाईँ सक्दिनँ र? अनि जब तपाईँले त्यो बुझ्नुहुन्छ भने ए हामी पो गलत रहेछौँ, हाम्रो पास्टरले चाहिँ भएको त्यस्तो हुँदैन र, सम्झाउन सकिन्छ। हामी जिद्दी हुन जरुरी छैन। अनि यदि साँच्चै नै हामीले वचन अनुसार अगुवाई गरिरहेका छौँ भने मानिसहरूभित्र पवित्र आत्मा हुनुहुन्छ, अरू पास्टर, सहयोगी पास्टर, अगुवा पवित्र आत्मा हुनुहुन्छ, उनीहरू छ, उनीहरूले नयाँ जन्म पाएका छन्, पवित्र आत्मा हुनुहुन्छ, हामी विश्वास गर्न सक्छौँ, व्याख्या गर्न सक्छौँ। यदि होइन भने कहिलेकाहीँ चाहिँ हामीले गरेको कुरा बेठिक हुँदा हुँदै जिद्दी गर्छौँ भने चाहिँ त्यो चाहिँ एउटा राम्रो खाले गुण होइन। नियन्त्रण गर्ने खाले अगुवाहरूले त्यस्तो गर्छन्। अनि उनीहरूले कुनै गल्ती गर्यो भने तर्कसङ्गत गर्छन्, तर त्यसलाई स्वीकार गर्दै गर्दैन। एकदम ठुलो चरित्र हो यो स्वीकार गर्न सक्नु। एउटा पास्टर र अगुवाले, एउटा सफल अगुवाले, एउटा आत्मिक पास्टर अगुवाले चाहिँ जसको निम्ति परमेश्वरले ठुलो मार्ग राख्नु भएको छ, उसले आफ्नो भुल गल्तीलाई चाहिँ स्वीकार गर्दछ, ढाकछोप गर्न जरुरी छैन। सानो हुँदैन उहाँले, परमेश्वरले उचाल्नु भइसकेको छ। अनि छ अन्तिममा मानिसहरूलाई असर पार्न उनीहरूले प्रयोग गर्छन्, उनीहरूको गल्तीलाई उचाल्दै राख्छ जहिले पनि। याद गर्नुहोस्, यो चाहिँ मैले सिकेको पाठ हो। एकचोटि यदि कुनै अर्को पास्टर, कुनै अगुवाले कुनै कुरामा गल्ती गर्यो भने एकचोटि भन्ने, सफासँग एकचोटि। अनि अहिले चाहिँ दुईचोटि होइन, किनकि यो तितस ठ्याक्कै तितसमा कतिचोटि होइन, एक वा दुईचोटि भन्नेको छ जस्तो लाग्छ होइन। तितसमा हेरौँ है त, तितस ठ्याक्कै अन्तिम अन्तिमतिर छ। तितस 3 को यो 10 पद होइन, आउने दिएपछि अनि यदि साँच्चै नै त्यहाँ चाहिँ गलत भएको छ भने एकपटक भन्ने, अनि के सुध्रिन दिने, अनि अर्को एकपटक भन्ने, त्यसपछि छोडिदिने परमेश्वरको हातमा। यो चाहिँ पहिला चाहिँ म एकचोटि अगुवापनमा यस्तो झमेला आयो भने, होइन, आत्मिक कुराहरूमा यस्तो झमेला आयो भने अहिले चाहिँ म दुईचोटि भन्छु, कारण मैले तितस 2:10 पढेँ, 3:10 पढेँ, अनि दुई हामी भन्न सक्छौँ। तर हामी बारम्बार मानिसहरूको ल्याइरहनु चाहिँ हुँदैन। बारम्बार मानिसहरूको विफलता, अस्ति नै यसले यस्तो गरेको थियो नि त, अस्ति नै यस्तो भएको थियो नि त, के थाहा ऊ सच्याएर हिँडिसक्यो, उसले परमेश्वरबाट क्षमा पाइसक्यो, हामीले बारम्बार उसलाई लाजमा पार्नको निम्ति प्रयोग गर्नु हुँदैन। अनि एउटा पास्टरले चाहिँ बारम्बार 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 ल्याइदिन्छ, कारण किन उसलाई तल झार्न सकियोस् अनि आफू चाहिँ माथि उचालिन सकियोस् अनि आफ्नो कुरा चाहिँ त्यहाँ चाहिँ सुनाइ भइरहोस्। अनि आज्ञा उल्लङ्घन गर्ने सार्वजनिक रूपमा बेइज्जत गरिन्छ वा पुलपिटबाट समय सजाय पाइन्छ। अगाडि पुलपिटमा आएर सिधै नाम लिएर, त्यही भएर हामीले भन्नुहुन्न यो व्यक्तिले यस्तो गर्यो भनेर पुलपिटमा भन्ने कुराहरू होइन। मानिसको भुल गल्ती, विशेष गरेर पास्टर अगुवाको भुल गल्तीहरू, अर्को पास्टरको भुल गल्तीहरू चाहिँ पुलपिटमा आएर चाहिँ भन्ने ठाउँ होइन। अनि त्यो चाहिँ त्यसको निम्ति छिनोफानो गर्न बाइबलले स्पष्ट म्यान्डेट दिएको छ। त्यो विषयमा सायद हामी अर्को कक्षादेखि प्रवेश गर्नेछौँ। भनेपछि यो चाहिँ अत्यन्तै अद्भुत पाठ हो। हामी सेवक हौँ, अनि हामी जो तिमीहरूको बिचमा पहिलो हुन चाहन्छ ऊ चाहिँ सबैको सेवक बनोस्। अनि जब हामी सेवकको भूमिका जुन येशू ख्रीष्टले धारण गर्नुभयो हामी धारण गर्छौँ, परमेश्वरले जहिले आशिष दिनुहुन्छ, परमेश्वरले जहिले अगाडि बढाउनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। आजको क्लासमा हामीले सिकेका शिक्षाहरूलाई, सरल शिक्षाहरूलाई प्रभु हामीले बुझ्न सकेका हौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। तपाईँहरूलाई धन्यवाद, अद्भुत समय दिनुभयो, आशिष दिनुभयो परमेश्वरले।